नमस्ते सबैजनालाई, म डाक्टर कविन्द्र कर्ण आज लापेन कार्डियो केयरसँग एसोसिएट भएर stay home stay safe patient awareness video series लिएर आएका छौँ र आजको हाम्रो गेस्ट हुनुहुन्छ doctor Sahadev Dhungana, DM cardiologist from Biratnagar. उहाँ चाहिँ नोबल मेडिकल कलेजमा अहिले एउटा वरिष्ठ कार्डियोलोजिस्टको रूपमा कार्यरत हुनुहुन्छ र आजको हाम्रो टपिक रहेको छ angina with myocardial infarction during COVID-19 भन्दा हामीले राखेका छौँ। So we welcome you, Dr. Sahadev Dhungana sir, in Stay Home, Stay Safe Patient Awareness video series by LAPEN, a division of NPL.
Thank you, धन्यवाद कविन्द्रजी।
Thank you so much for accepting our request, sir. And today's this episode has been officially powered by LAPEN Cardiac Care, a division of NPL. So तपाईँको आज हामी जुन डिस्कस गर्दैछौँ डाक्टर साहब, basically angina, myocardial infarction, how it is basically difference, यी दुईटामा आफैमा फरक कसरी छन् दुइटै र यसलाई चाहिँ आइडेन्टिफाई कसरी गर्ने, यसको डिफिनेसनबाट हामी सुरु गर्छौँ डाक्टर साहब।
हजुर, धन्यवाद तपाईँको यो इम्पोर्टेन्ट क्वेसनको लागि।
प्लिज यसमा हाइलाइट गरिदिनु पर्यो।
एन्जाइना भन्ने बित्तिकै हाम्रो छाती दुखाइ भन्ने बुझिन्छ। छाती दुखाइ के कारणले हुन्छ भन्दाखेरि मुटुको मांसपेशीलाई रक्त प्रवाह कम हुँदाखेरि अक्सिजनको कमी भएर जुन एउटा दुखाइ हाम्रो यो छातीको बिच भागमा सुरु हुन्छ, एउटा पीडा हुन्छ। त्यो पीडा चाहिँ नि कुनै पनि शारीरिक कुनै क्रियाकलाप गर्दाखेरि, शारीरिक व्यायाम गर्दाखेरि अथवा शरीरलाई कुनै पनि स्ट्रेस पर्ने काम गर्दाखेरि जुन किसिमको एउटा असहजता जुन हाम्रो महसुस हुन्छ त्यसलाई हामी एन्जाइना भन्ने गर्दछौँ। र यदि त्यो एन्जाइना नै अब आराम गरेको बेलामा भयो, लामो समयसम्म भयो, धेरै चाहिँ नि सिभियर भयो भने चाहिँ नि मुटुको मांसपेशीमा एउटा इन्जरी भएर, ड्यामेज भएर जुन लस हुन्छ त्यसलाई चाहिँ हामी मायोकार्डियल इन्फार्क्सन भन्छौँ। नेपालीमा भन्दाखेरि यसलाई हामी हृदयघात भन्ने गर्दछौँ।
Thank you so much sir, एकदम राम्रै तपाईँले यसलाई एकदम सरल भाषामा एक्सप्लेन गरिदिनु भयो र तपाईँले जुन भन्नुभयो एन्जाइना पेक्टोरिसको बारेमा एन्ड मायोकार्डियल इन्फार्क्सनको बारेमा, बट जब हामी चेस्ट पेनको, चेस्टमा असहजताको, छातीमा असहजताको कुरा जुन हामीले अघि गऱ्यौँ र त्यो कहिलेकाहीँ ग्यास्ट्रिकले गर्दाखेरि पनि तपाईँको चेस्ट पेनहरू चाहिँ देखिने गर्दछ र बेसिकली लेफ्ट साइडमा पनि देखिने गर्दछ। सो एन्जाइनाले गरेको चेस्ट पेन जुन चाहिँ छाती दुखाइ हुन्छ र जुन तपाईँको ग्यास्ट्रिकले गरेको चेस्ट पेन, यो एक अर्कासँग कसरी डिफ्रेन्सिएट छ? र मैले जब आफ्नो मेडिकल रेसिडेन्टमा थिएँ त्यो बेला पनि म्याक्सिमम् पेसेन्टहरूमा यो कन्फ्युजनहरू पनि देख्थेँ र स्टिल आज म एनपिएलसँग एसोसिएट भएर यहाँ काम गर्दाखेरि पनि कहिलेकाहीँ मेरो साथीहरूले पनि सोध्ने गर्दछ, actually it is a angina or it is a gastric pain भनेर। सो यसलाई चाहिँ तपाईँले कसरी हामीले यो दुइटामा कसरी डिफ्रेन्सिएट गर्न सकिन्छ?
एकदम सान्दर्भिक जुन प्रश्न गर्नुभयो यसले चाहिँ नि धेरै यो जनमानसमा मात्र होइन, इभन स्वास्थ्य कर्मीमा अथवा कार्डियोलोजिस्टमा पनि कहिलेकाहीँ दुविधा पैदा गर्दछ र कहिलेकाहीँ यो लक्षणहरू ओभरल्याप हुन सक्दछ। तर मुख्यतः भन्दाखेरि एन्जाइना भन्ने बित्तिकै छातीको बिचको भागमा अत्यन्त पीडादायी दुखाइ अथवा असहजपन जुन हुन्छ त्यो चाहिँ नि कुनै पनि शारीरिक क्रियाकलाप गर्दाखेरि, शारीरिक व्यायाम गर्दाखेरि, खाना खाइसकेपछि अथवा एकदम चिसो मौसममा अथवा कुनै अब हाम्रो शरीरमा चाहिँ नि एउटा अत्यन्त भार पर्ने काम गर्दाखेरि चाहिँ नि यो महसुस हुन्छ र यो दुखाइ चाहिँ नि घाँटीसम्म फैलिने, हाम्रो अनुहारको तल्लो भागमा फैलिने, पेटको माथिल्लो भागसम्म फैलिने अथवा हातको भित्री भागसम्म फैलिएर चाहिँ नि औँलासम्म जान सक्दछ। यो चाहिँ एउटा टिपिकल जुन हुन्छ एउटा लक्षण हो एन्जाइना भन्ने बित्तिकै। यो एन्जाइना चाहिँ नि अब हामीले भन्दाखेरि कुनै काम गर्दा, फिजिकल एक्टिभिटी गर्दा हुने भयो, तर जुन ग्यास्ट्रिक, जुन ग्यास्ट्राइटिसले जुन गर्दा पेन हुन्छ त्यो चाहिँ पेटको माथिल्लो भागमा हुने, पेट फुल्ने होइन, अब गेसियस डिस्टेन्सन भन्छ त्यो हुने, कक लाग्ने, त्यो सँगसँगै कहिलेकाहीँ अब यस्तो हुन्छ कि त्यो अब यो पेटमा चाहिँ नि एउटा दुखाइ र छातीको दुखाइमा हामीले फरक छुट्याउनु पर्ने हुन्छ। यति हुँदाहुँदै पनि कहिलेकाहीँ यो दुविधा हुन सक्छ र त्यस्तो कन्डिसनमा के गर्नु पर्यो भन्दाखेरि तुरुन्त स्वास्थ्यकर्मी कहाँ गएर अलिक परामर्श लिएर जाँचहरू गऱ्यो भने यो दुईटालाई दुविधालाई हामीले तुरुन्त सहजै रूपमा चाहिँ नि छुट्याउन सक्दछौँ।
त्यही ग्यास्ट्रिकको पेन पेटमा मात्र रहन्छ र माथि चेस्टसम्म पनि कहिलेकाहीँ चेस्ट पेन पनि ग्यास्ट्रिकले गर्दा
हो, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि पेटको दुखाइ कहिलेकाहीँ छातीमा नि सर्ने र जुन हाम्रो खानाको नली हुन्छ, खानाको नलीको धेरै चाहिँ रोगहरू पनि ठ्याक्कै यो चाहिँ नि एन्जाइना जस्तै हुने गर्दछ। र त्यस्तो एन्जाइना जो हामी स्पेसली भन्दाखेरि जिआरडी भन्छौँ, ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स डिजिजमा पनि ठ्याक्कै जुन एन्जाइना जस्तै पेन हुनसक्छ। तर यो दुखाइ चाहिँ कहिलेकाहीँ खाना खाएर सुतेको बेलामा अथवा निहुरेको बेलामा चाहिँ नि यो पहिलेदेखि नै यो ग्यास्ट्राइटिस भएको बिरामीमा चाहिँ हुने गर्दछ। र तैपनि कुनै पनि बिरामीमा यस्तो समस्या छ र कुनै पनि रिस्क फ्याक्टर छ भनेको मुटुको लागि रिस्क फ्याक्टर छ भने चाहिँ हामीले त्यसलाई पेटको भन्दा पनि अलिकति सिरियस प्रब्लम जुन मुटुको समस्यालाई चाहिँ नि हो कि भन्ने हामीले शङ्का गरेर तुरुन्त चाहिँ परामर्श लिनु हुन्छ भन्ने हामीलाई लाग्दछ।
Thank you so much sir. एकदम अब यसले चाहिँ दुइटैको जुन पेन छ एउटा डिफ्रेन्सिएट कसरी गर्ने भन्न मान्छेलाई पनि एउटा आइडिया हुन्छ, दर्शकहरूलाई पनि एउटा आइडिया हुन्छ। सो हामीले जुन आजको जुन अघि हामीले सुरुवात गऱ्यौँ एन्जाइना पेक्टोरिस विथ मायोकार्डियल इन्फार्क्सन, र मोस्ट अफ the केसेसमा तपाईँको एन्जाइना विथ मायोकार्डियल इन्फार्क्सन यदि राम्ररी केयर गरेन पेसेन्टले भने हार्ट एट्याकको केसहरू देखिने चाहिँ गर्दछ। सो यो कसरी र के के कारणवश हार्ट एट्याक हुन्छ यो एन्जाइना र मायोकार्डियल भएको पेसेन्टमा डक्टर साहब?
अब हार्ट एट्याक अथवा हृदयघात जुन मायोकार्डियल इन्फार्क्सन छ त्यसमा चाहिँ नि केही रिस्क फ्याक्टरहरू पनि छन्। एउटा उमेर नै भयो, उमेर ढल्किँदै जाँदाखेरि हुने, केटा मान्छेमा 45 वर्ष कटेपछि, केटी मान्छेमा चाहिँ नि यो महिनावारी सुकेपछि भनौँ न 45-55 वर्षपछि हुने हो। त्यो सँगसँगै अतिरिक्त जुन यो रिस्क फ्याक्टरहरू जस्तै मधुमेह भएका बिरामी भयो, जुन स्मोकर्सहरू चाहिँ सुर्तीजन्य पदार्थ युज गर्ने मान्छेहरू भयो र रक्तचाप भएका बिरामीहरू, फिजिकल एक्टिभिटी नगर्ने बिरामीहरू, मोटोपन भएका, साइकोसोसियल स्ट्रेस बढी हुने मान्छेहरूमा अथवा जुन हुन्छ यो फ्यामिली हिस्ट्री भनेको चाहिँ नि कुनै आफ्नो परिवारमा ब्लड रिलेटेड मान्छेमा चाहिँ नि यदि मुटुको समस्या छ भने त्यसमा चाहिँ नि यो सम्भावना बढी हुन्छ। त्यो सँगसँगै यदि टिपिकल जुन सिम्टम मैले भने लक्षण भने छातीको बिच भागमा दुख्ने, अत्यन्त पीडा हुने, कहिलेकाहीँ म मर्छु कि जस्तो गरी दुखाइ हुने, त्यो दुखाइ चाहिँ नि घाँटीमा सर्ने अथवा हातमा सर्ने हो भने त्यसलाई हामीले सामान्य रूपमा नलिकन यो चाहिँ नि यो हृदयघात हुनसक्छ है भनेर यसलाई चाहिँ नि सतर्कता अपनाउनु राम्रो हुन्छ। एन्जाइना भनेको चाहिँ एउटा हामीले टिपिकली सामान्यतया भन्दाखेरि चाहिँ यो स्टेबल कोरोनरी आर्टरी डिजिजलाई बुझ्छौँ र हृदयघात अथवा मायोकार्डियल इन्फार्क्सन भन्ने बित्तिकै एक्युट कोरोनरी सिन्ड्रोम भन्छ। त्यो चाहिँ अचानक रूपमा हुने, अचानक चाहिँ नसा ब्लकेज भएर मुटुको चाहिँ नि केही पार्ट मांसपेशीमा ड्यामेज भएर त्यसले गर्दा चाहिँ नि दुखाइ अत्यन्त हुने, त्यसलाई औषधिले पनि चाहिँ तुरुन्त ठिक नहुने, त्यसलाई तुरुन्त चाहिँ नि यो जुन ब्लकेज छ त्यसलाई चाहिँ खोल्नुपर्ने अवस्था आउँछ। र यो भनेको एउटा चाहिँ स्टेबल कन्डिसनमा हुने भयो, अर्को चाहिँ अनस्टेबल कन्डिसन, त्यसलाई हामी चाहिँ एक्युट कोरोनरी र कहिलेकाहीँ जुन स्टेबल कोरोनरी डिजिज चाहिँ नि एक्युट कोरोनरी सिन्ड्रोममा चाहिँ नि चेन्ज हुन सक्दछ। त्यस्तो कन्डिसनमा चाहिँ नि दुखाइ एकदम अत्याधिक बढ्ने र दुखाइ सहन गर्न नसक्ने, बस्दा पनि आराम नहुने, औषधि लिँदा पनि आराम नहुने, सँगसँगै पसिना आउने, सास फेर्न गाह्रो हुने र त्यो कन्डिसन सिरियस भयो भने चाहिँ हामीले हृदयघात हो भन्ने सोच्नु पर्यो।
Thank you so much sir. फेरि तपाईँले एउटा मायोकार्डियल इन्फार्क्सन र एन्जाइनाको कुरा जुन चाहिँ हार्ट एट्याकसँग at the end of the मोमेन्टमा heart attack यसले गराउन जान्छ र यसलाई एकदम सरल रूपमा तपाईँले डिस्क्राइब गरिदिनु भयो। जुन 19को केस हेर्दैछौँ, जुन अहिले पान्डामिक भएको छ कोभिड-19को, र जुन हामीसँग डाटाहरू छ डिफ्रेन्ट अर्गनाइजेसनहरूबाट दिएका, आइदर WHO होस् अथवा अन्य कुनै एउटा संस्थाहरूले दिएका, जहाँ पनि एउटा कमन कुरा के छ भने वर्ल्डमा सबभन्दा बढी कार्डियोभास्कुलर डिजिजबाट मान्छेहरूले ग्रसित भएका छन्। र त्यस्तो केसमा के कोभिड-19ले यो मायोकार्डियल इन्फार्क्सन र एन्जाइना भएको पेसेन्टहरूमा के अरू गाह्रो गर्ला, यो पर्टिकुलर डिजिजलाई अरू सिभियर बनाउला डक्टर सर?
यो क्वेसन तपाईँको सही हो। यो चाहिँ नि अब अहिलेको जुन नसर्ने रोगमध्ये कार्डियोभास्कुलर डिजिज जुन नन कम्युनिकेबल डिजिज भन्छौँ, यो चाहिँ एक number 1 cause of death भन्छौँ। यसले चाहिँ नि धेरैको चाहिँ नि यो मृत्यु गराउने, यो सँगै स्ट्रोक, मायोकार्डियल इन्फार्क्सन्स, अरू कार्डियोभास्कुलर डिजिज पनि हुने गर्दछ। र अहिलेको संसारभरिमा फैलिएको जुन कोभिड जुन महामारी छ त्यसले अवश्य पनि मुटुमा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा असर गरेको देखिन्छ। र जुन प्रत्यक्ष असरहरू छ त्यो चाहिँ झनै अझै पनि यो एउटा यो अध्ययनको विषय बनेको छ।
र जति पनि डेटाहरू छन् चाइनामा अथवा युरोपियन कन्ट्रीमा, त्यसमा चाहिँ के देखिएको छ भन्दाखेरि यसले प्रत्यक्ष रूपमा पनि केही असर गरेको देखिन्छ। मुटुको मांसपेशीलाई चाहिँ असर गर्ने, त्यसलाई मायोकार्डाइटिस भन्दछौँ, अथवा एरिथमियाको रिस्कहरू बढी गर्ने, यस्तो मान्छेलाई चाहिँ अलिकति यो बिमारी पनि अलिक सिरियस किसिमको हुने, आइसियु केयर पनि बढी चाहिने, मृत्युदर पनि बढी हुने भएको देखिन्छ। त्यो सँगसँगै अर्को चाहिँ अप्रत्यक्ष रूपमा असर कसरी गर्दछ भन्दाखेरि अरू जुन इन्फेक्सन जस्तै, अरू महामारी जस्तै अथवा अरू सङ्क्रमण जस्तै, जस्तै ब्याक्टेरियल इन्फेक्सन भयो अथवा फ्लू भयो, त्यस्तो बिरामीमा पनि फ्लूले गर्दा पनि बिरामीमा चाहिँ अब हाम्रो शरीरमा एउटा शारीरिक जुन अवस्थालाई परिवर्तन गरेर मुटुमा चाहिँ एक्स्ट्रा लोड पुर्याउने, त्यसले गर्दा मुटु शरीरमा चाहिँ एक्स्ट्रा अक्सिजनको चाहिँ आवश्यकता बढ्ने र त्यसलाई पूर्ति गर्नको लागि मुटुले एक्स्ट्रा काम गर्नु पर्ने भएकोले जुन लुकेको जुन एउटा बिमारी छ, साधारण सामान्य बिमारी पनि यस्तो कन्डिसनमा चाहिँ देखिन सक्छ र अन्तत यस्तो गएर यस्तोमा चाहिँ अब यो हार्ट एट्याक हुने अथवा मायोकार्डियल इन्फार्क्सन हुने, कार्डियक एरिथमिया हुने, जुन स्टेबल हार्ट पनि हार्ट फेल हुने अवस्था भएको देखिन्छ। यसमा विभिन्न कारणहरू छन्। कसरी अब अप्रत्यक्ष रूपमा असर गर्दछ भन्दाखेरि अब एउटा यस्तो फिभर आउने, फिभर आउँदाखेरि चाहिँ नि मुटुको चाल बढ्ने, चाल बढ्ने बित्तिकै मुटु असर हुने होइन। अब त्यस्तै अरू कारणहरूले पनि यो हाइपोक्सिया भन्छौँ, शरीरमा अक्सिजनको मात्रा कम हुँदा पनि मुटुमा चाहिँ नि अब यो लोड पर्न जाने हुनाले सजिलैसँग यस्तो लुकेको बिमारी अथवा जुन यो एउटा कम्पेन्सेटेड हार्ट जुन छ त्यसलाई चाहिँ डिकम्पेन्सेट गरिदिन्छ भन्दछौँ। त्यसलाई चाहिँ मुटुलाई चाहिँ लोड परेपछि मुटुको जुन लुकेको अवस्थाको बिमारी पनि बाहिर देखिन्छ भनेर भनिन्छ।
Thank you so much sir. र यसैसँग जुन तपाईँले अहिले मजाले डिस्क्राइब गरिदिनु भयो कोभिड-19 र कसरी अहिले हार्ट डिजिजहरू इन्टरकनेक्टेड छन्, जसमा चाहिँ स्पेसली एन्जाइना मायोकार्डियल इन्फेक्सनको कुराहरू भयो र फिभरले कसरी यसलाई अरू तपाईँको प्रोग्नोसिस गराउँछ भन्ने कुराहरू थियो। र यदि यस्तो छ भने, यस्तो केसहरू छ भने अहिले पेसेन्टहरू म्याक्सिमम् घरमै छन्, धेरै ठाउँमा चाहिँ अहिले हेल्थको तपाईँको एक्सेस छैन, ओपिडीहरू खुला छैन। त्यस्तो केसमा उहाँहरूले घरमै बसेर के के प्रिभेन्टिभ मेजर्सहरू लिँदा उपयुक्त होला जुन चाहिँ एन्जाइना र मायोकार्डियल इन्फेक्सनका पेसेन्टहरू छन् डक्टर?
सो आजको दिनमा यो लकडाउनको अवस्थामा धेरै मान्छेलाई असहजता महसुस भइसकेको छ, औषधि सहज रूपमा उपलब्ध नहुने र सजिलैसँग चाहिँ स्वास्थ्य कर्मीसँग चाहिँ परामर्श लिन नसक्ने अवस्थामा र स्वतन्त्र रूपमा चाहिँ आवाजात गर्न नसक्ने अवस्थामा चाहिँ नि यो दुःख भोगिरहेको अवस्था हो। तर म के भन्न चाहन्छु भने मुटु रोगीको बिमारीहरू अथवा अरू कुनै दीर्घकालीन रोग लागेका बिमारीहरूलाई चाहिँ अलि एक्स्ट्रा एउटा सतर्कता अपनाउनु पर्यो। जुन सामाजिक सञ्जालमा अथवा मिडियामा जुन किसिमको सामाजिक जुन जनचेतना फैलिएको छ त्यसलाई चाहिँ हामीले स्ट्रिक्टली फलो गर्नु पर्यो। आफ्नो पर्सनल हाइजिनदेखि लिएर फेस मास्क लगाएर हिँड्ने, सामाजिक दूरी कायम गर्ने, हात धुने, पर्सनल हाइजिनलाई मेन्टेन गर्ने, यो सबै चिजलाई अपनाउनु। त्यसको अतिरिक्त के हो भन्दाखेरि मुटुको बिमारीले पहिलेदेखि नै मुटुको बिमारी छ र उसले औषधि खाइरहेको छ भने त्यसलाई नियमित खाने, त्यो सकिनुभन्दा पहिले नै त्यो आफ्नो औषधिको जो गर्ने र त्यसलाई नटुटाउने, किनकि मुटुको बिमारीले एक दिन पनि औषधि छुटायो भने उसको चाहिँ नि लक्षण देखा पर्छ। त्यहाँमाथि त्यस्तो बिमारीलाई कोभिड-19 को सङ्क्रमण भयो भने त्यसले चाहिँ नि झन् चाहिँ नि यो सङ्क्रमणले गर्दाखेरि मुटुको अवस्था अलि सिरियस हुनसक्छ। र म के भन्न चाहन्छु, औषधि नियमित रूपमा प्रयोग गरौँ। कुनै पनि समस्या हुने बित्तिकै अथवा छातीमा असहजता भयो, आफूलाई लाग्छ कि मुटुको समस्या हो कि भन्ने बित्तिकै बरु फोनबाट पनि आफ्नो देखाइरहेको डक्टरलाई अथवा कसैलाई स्वास्थ्य कर्मीलाई चाहिँ नि तुरुन्त सम्पर्क गर्ने, औषधि छैन भने औषधिलाई चाहिँ जो गर्ने व्यवस्था गरौँ र जुन सबैले गर्ने जुन युनिभर्सल जुन प्रिकसन छ त्यसलाई चाहिँ हामीले स्ट्रिक्टली फलो गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
Thank you so much doctor. र आजको हाम्रो जुन यो stay home stay safe patient awareness video series छ लापेन कार्डियक केयर र डिभिजन अफ एनपिएलको तर्फबाट, यसको हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ र आजको एपिसोड सकाउनुभन्दा पहिले यस्तो मेसेज जसले पनि अरूलाई पनि पास अन गर्न सक्नुहुन्छ त्यो चाहिँ के होला डाक्टर साहब?
अब यस्तो यो सङ्क्रमणको संसारभरि फैलिएको यो महामारीको उसमा आफूले सहजता अपनाएर बसौँ, सतर्कता अपनाउँ, आफ्नो केयर आफै गरौँ। आजको कन्डिसनमा कसैले कसैलाई सरकारले अथवा कसैले कसैलाई गर्छ भन्ने छैन, आफ्नो स्वास्थ्यको हेरचाह आफै गरौँ र जति पनि प्रिकसन छ त्यो हामीले अपनाउँ र आफ्नो औषधिलाई नियमित सेवन गरौँ र कुनै पनि समस्या आइपरेमा हामीले नजिकको चाहिँ स्वास्थ्य कर्मीलाई हामीले सम्पर्क गरेर त्यसको चाहिँ निराकरण गरौँ भन्ने चाहन्छु।
र साथसाथै तपाईँको यो जुन प्रोग्राम, जुन जनचेतनाको प्रोग्राम छ, यो जुन कार्यक्रम छ, यसलाई चाहिँ म एउटा धन्यवाद दिन चाहन्छु।
Thank you so much, sir, and pleasure is all ours. उहाँ हुनुहुन्थ्यो डाक्टर सहदेव ढुङ्गाना फ्रम विराटनगर नोबल मेडिकल कलेजमा उहाँ अहिले कार्यरत हुनुहुन्छ। उहाँले यस्तो बिजी सेड्युलमा पनि आफ्नो बहुमूल्य समय दिनुभयो। On the behalf of Lapen Cardiac Care, division of NPL, myself, Dr. Kavindra, express deep sense of gratitude, sir. Thank you so much for giving your valuable time and appearing on our patient awareness video series, sir.
धन्यवाद।